नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, आज मिति 2080 साल फागुन 6 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको दैनिक फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै श्रद्धा आस्था गौरव राख्नु भई धर्म श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण देश विदेशका श्रद्धावन्त उपासक उपासिकाहरूमा दिनानुदिनको मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आज तपाईहरूको लागि विशेषतः उपदेश गर्ने क्रममा भगवान बुद्धले देशना गर्नुभएको पृथक जनभूमि र आर्यभूमिको बारेमा देशना गर्न गइरहेको छु। यो पृथक भूमि र आर्यभूमि भनेर कसरी छुट्याइएको छ, के कारणले गर्दाखेरि पृथक जन भूमि र आर्य भूमि भनिँदो रहेछ भन्ने सन्दर्भमा पनि आज तपाईहरूको लागि जानकारीमूलक। त यसको लागि त सबभन्दा पहिला पृथक जन कसलाई भनिन्छ र आर्य कसलाई भनिन्छ भन्ने कुरा नै जान्नुपर्छ। किन त भन्दाखेरि जहाँ पृथक जन हुन्छ त्यहाँ पृथक जनभूमि भनिन्छ भने जहाँ आर्य भनेर भनिन्छ त्यहाँ आर्य भूमि भनेर भनिन्छ। त्यसैले यस्ता भूमिहरू यहीँ पनि हुन्छन्, अन्त पनि हुन्छन्। जहाँ जहाँ आर्यहरूको जन्म हुन्छ त्यो नै उसको लागि आर्य भूमि हुन्छ। अब जहाँ जहाँ पृथक जन हुन्छ त्यहाँ पनि पृथक भूमि नै हुन्छ। यो अरू मनुष्य भूमि देवभूमि जस्तो होइन। यो गुण र अवगुणको कारणले गर्दाखेरि छुट्टिने भूमि भएको हुनाले यो त तपाईँको हृदयमै हुन्छ। तपाईँले आफ्नो हृदयलाई पृथक जनबाट अलग्याएर आर्य बनाउनु भयो भने तपाईँकै हृदय आर्य भूमि हुन्छ। होइन, तपाईँले आर्य बनाउन सक्नु भएन आफ्नो हृदयलाई, तपाईँले आफ्नो हृदयलाई पृथक जनमै बनाइराख्नु भयो भने तपाईँको हृदयमा नै पृथक जनभूमि हुन्छ। त्यसैले अहिले बुझ्नुपर्ने विशेष कुरा भनेको पृथक जन कसलाई भनिन्छ र आर्य कसलाई भनिन्छ। यसको माने जोसँग अपाय दुर्गतिमा पतन गर्ने अकुशल क्लेशहरू हृदयमा हुन्छ त्यस्ता जनलाई पृथक जन भनेर भनिन्छ। याद गर्नुहोस्, अपाय दुर्गतिमा पतन गर्ने जसको हृदयमा ती क्लेशहरू हुन्छ, ती क्लेश भएका जनहरूलाई पृथक जन भनेर भनिन्छ। अब अपाय दुर्गतिमा पतन गर्ने ती क्लेशहरू के के हुन् त हामीलाई थाहा छ। हामीले बरोबर यसलाई डोराई टेराई सुन्दै आइरहेका छौँ। त्यो हो पृथक जन अपाय दुर्गतिमा पतन गर्ने ती क्लेशहरू भनेको लोभ, द्वेष, मोह, मान नै हो। हिजो अस्ति मात्रै हामीले देशना गयौं, लोभको कारणले के बनिँदो रहेछ? प्रेत। तपाई लोभी भएर मर्नुभयो भने तपाईको गति प्रेत गतिमा जन्मिन्छ। तपाई प्रेत हुन्छ। तपाईलाई नाम सुन्दाखेरि पनि डर लाग्छ, नाम सुन्दाखेरि पनि घिन लाग्छ, नाम सुन्दाखेरि पनि तपाईलाई अरुचि हुन्छ। प्रेत भनेको भूत, प्रेत, पिचास भनेपछि त हैन। त लोभ लालचमा परेर मर्नेहरूको पतन कहाँ हुन्छ त भन्दाखेरि प्रेत गतिमा, प्रेत लोकमा, प्रेत जन्ममा उसको उत्पत्ति हुन्छ। त अपाय दुर्गतिमा पतन गर्न सक्ने अर्को क्लेश भनेको द्वेष, क्रोध, रिस। यो द्वेष, क्रोध र रिसले तपाईलाई नर्कमा पतन गर्छ। नरक भनेपछि त साह्रै डरलाग्दो हुन्छ, दुःखै दुःख मात्रै भोग्ने स्थान नरक, हैन? यो नरक गति द्वेष, रिस र क्रोधी भएर तपाई मर्नुभयो भने तपाई नरकमा पतन हुन्छ, नरकमा पतन हुन्छ। र अर्को मोहमा परेर तपाई, यो अविद्या भन्छ, अन्धकारमा परेर, अविद्यामा परेर, मोहमा परेर तपाई बित्नुभयो भने तपाईको गति भनेको चाहिँ पशु गतिमा जन्मिन्छ, तपाई पशु गतिमा जन्मिन्छ। र अर्को गति भनेको चाहिँ असुर काय भन्ने छ, जसमा मान, अभिमान र घमण्डको कारणले गर्दाखेरि असुर कायमा जन्मिन्छ। यो अपाय दुर्गति भनेर चार प्रकारका गतिहरू छन्। यी चार प्रकारका गतिहरूमा पतन गर्न सक्ने अकुशल क्लेश भएका जनहरूलाई पृथक जन भनेर भनिन्छ। अकुशल क्लेशहरू भएका मान्छेहरूलाई पृथक जन भनेर भनिन्छ। अब यो पृथक जनहरू जतासुकै पनि पाइन सक्छ, मनुष्य लोकमा पनि पाइन सक्छ, देवलोकमा पनि पाइन सक्छ। त्यसैले यो पृथक जनभूमि भनेको हाम्रै हृदयमा हो कि अन्त कतै छुट्टै छ कि यो, हैन, हिमाल पहाड भए जस्तो तपाईको यो छुट्टै लोकै छ कि भन्ने हुँदैन। तपाईको हृदयमा लोभ, द्वेष, मोह र मान छ भने तपाईको हृदय अहिलेको लागि के जन भयो? पृथक जन भूमि भयो। होइन, लोभ, द्वेष, मोह र मान छैन, हैन, लोभ, द्वेष, मोह र मानलाई निवारण गर्दै अगाडि बढिरहेका जनहरूलाई चाहिँ हैन आर्यजन यानि कि आर्य पुद्गल भनेर भनिन्छ। ती पुद्गलहरू जहाँ हुन्छ त्यसैलाई आर्य भूमि भनेर भनिन्छ। यो छुट्टै अर्कै हामी जन्मेको यो भूमि भने जस्तो छैन त्यस्तो, हैन। त्यसैले पृथक भूमि, पृथक जनभूमि र आर्य भूमिको कुरा गर्दै गर्दाखेरि पृथक जनभूमिमा पुर्याउने ती अकुशल क्लेशहरूबाट हामी बच्न सकियो भने मात्रै त्यस्ता दुर्गतिमा पतन गर्न सक्ने जुन सम्भावना छ त्यसबाट हामी जोगिन सक्छौँ, यसबाट हामी जोगिन सक्छौँ। अब पृथक जन भएर तपाईँ जिउनु भयो भने त तपाईमा लोभ, द्वेष, मोह र मान हुने नै भयो। लोभमा लोभिएर, लोभ लालचमा परेर, द्वेष रिस क्रोधमा परेर, मोह अविद्या अन्धकारमा परेर, मान अभिमान घमण्डमा परेर तपाईँ प्वाक्क मर्यो भने त गएन अपाय दुर्गतिमा, गयो त। अपाय पतन भइसकेपछि तपाईले सुख त पाउँदै पाउँदैन, सुख हुने बिउ पनि रोप्न पाउँदैन। त्यस्तो छ त्यो गति। अब त्यहाँ गएर दुःख त भोग्नु नै पर्ने भयो। मलाई सुख चाहियो भनेर सुखको बिउ पनि रोप्न नपाउने कस्तो गति होला त्यो। त्यसैले त्यसलाई दूर गति भनिन्छ। पुण्य, धर्म, सुख, शान्तिबाट टाढा भएको गति, दूर गति। यस्तो गति त कसैले पनि चाहँदैन। किन भन्दाखेरि प्राणी मात्राले दुर्गति भनेको चाहँदै चाहँदैन। किन? प्राणी मात्रहरू सुख चाहन्छ। त सुख चाहने मान्छेहरूले दुःखको खाने किन रोज्छ र? रोज्दै रोज्दैन। सुख चाहनेहरूले त सुखकै खाने रोज्छ नि। उसलाई सुख चाहिएको छ भने सुखकै खाने खोज्दै हिँड्नुपर्छ, हिँड्छ पनि। अब सुखको खोजी गर्दा गर्दै दुःखको खानीमा आएर पनि मलाई दुःख भयो, मलाई सुख पाएन भनेर गुनासो गरेर केही हुनेवाला छैन। हेर्नुहोस् है, त्यसैले आर्य भूमि भनेको चाहिँ यो लोभ, द्वेष, मोह र मानलाई निर्मूल बनाइसकेका र निर्मूल गर्ने मार्गमा हिँडिरहेका हरूलाई चाहिँ आर्य पुद्गल भनेर भनिन्छ, हैन। आर्य भनेर त्यसरी चाहिँ विशेषतः है भन्नै पर्दाखेरि चाहिँ यो मार्गफलमा प्रतिष्ठित भएका व्यक्तिहरूलाई आर्य पुद्गल भनेर भनिन्छ। आर्य पुद्गलहरू जस्तै श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भइसकेका व्यक्तिहरू आर्य पुद्गलहरू हुन्। पृथक जन र आर्य पुद्गलहरूमा कति भिन्नता भयो त। अब त आर्य जनहरू कहिले पनि पृथक जन बन्दैन, अब हुँदैन अब। तर पृथक जनहरू चाहिँ अभ्यास, धर्मको अभ्यास गरियो भने ऊ आर्यजन हुन सक्छ। तर आर्यजनहरूले पृथकजन हुने त्यस्ता कर्म गर्नै गर्दैन अनि ऊ पतन पनि हुँदैन। त्यसैले श्रोतापन्न भइसकेपछि तपाईको जीवन कहिले पनि पतन हुँदैन। तर श्रोतापन्न नभएसम्म हाम्रो पहिलाका कर्म संस्कारहरूले हामीलाई दुःख दिन आउँदाखेरि त्यो छेक्न गाह्रो हुने भएको हुनाले आर्य पुद्गल नभएसम्म तपाईँ त्यस्ता दुःखहरूबाट मुक्त भए, पतनबाट मुक्त भए, अपाय दुर्गति प्राप्त हुन सक्ने सम्भावनाबाट अलग्गै भयो भन्ने हुँदैन, भए भन्ने पनि हुँदैन तपाईँ। त्यस्तो हुन्छ। त्यसैले तपाईँ हामीलाई सुख चाहिन्छ भने हामीलाई अपाय दुर्गति भनेको त रुचिकर हुने विषय नै भएन। किन भन्दाखेरि त्यहाँ दुःख र अशान्ति मात्रै छ, हैन। सुख शान्ति चाहनेहरूले दुर्गतिमा पतन हुने सोचसम्म, विचारसम्म पनि गर्न सक्दैन, चाहँदैन। किनभने सुख र शान्ति भनेको अपाय दुर्गतिमा पाइने होइन नि, हैन। सुख र शान्ति बिस्तारै पाउँदै जाने भनेको चाहिँ तपाईको सुगति र निर्वाणतिरै हो नि त। त्यसैले हामीले सुगति र निर्वाणको आशा गर्छौँ नि। यानि कि सुगति र निर्वाणको आशा गर्दै जाने हो भने त्यसको लागि चाहिँ हामी आर्य भूमिमा पाइला टेक्नुपर्छ, आर्य पुद्गल भन्नुपर्छ। पर्छ कि पर्दैन? पर्यो नि त।
त्यो सुख चाहँदैन भने, त्यो दुःख चाहँदैनौ भने त्यो दुःखलाई निवारण गरेर अनि सुख त पाउनु पर्यो नि त। सुख पाउनुको निमित्त त अपाय दुर्गतिमा झरेर पाइँदैन, त्यसको लागि त सुगति र निर्वाणमा पुग्नुपर्छ। र त्यो सुगति र निर्वाणको बाटो भनेको चाहिँ आर्य बाटो, आर्य भूमिहरू हुन् यिनीहरू। आर्य भूमिमा पुगिसकेपछि अनि त्यस्ता कर्महरूको अभ्यास हुन्छ जुन कर्मले तपाईलाई दुःख र अशान्तिबाट मुक्त हुने त्यो ऊर्जाहरू थपिँदै जान्छ, थपिँदै जान्छ। त्यसको लागि त हामी श्रोतापन्न हुनुपर्छ, सकृदागामी हुनुपर्छ, अनागामी हुनुपर्छ र अरहन्त हुनुपर्छ। तपाईले आर्य भूमिमा पाइला टेक्नुपर्छ, आर्य भूमिमा पाइला टेक्नुपर्छ। र आर्य भूमि भनेको पनि तपाईको चाहिँ आर्य पुद्गलहरू जसले मार्गफलमा प्रतिष्ठित, मार्गफल प्राप्त गरिसके, मार्गफलमा प्रतिष्ठित भइसके, त्यस्ता व्यक्तिहरू आर्य। त्यसैले मान, घमण्ड, अभिमान, मोह, अविद्या र अन्धकार, रिस, क्रोध र द्वेष, लोभ, लालच जस्ता अकुशलहरूबाट जोगिनु आवश्यक छ। त्यस्तालाई पालेर बस्नु हुँदैन। त्यस्तालाई पालेर बस्यो भने तपाई आर्य भूमिमा पुग्नै सक्दैन, आर्य भूमिमा पुग्न सक्दैन। त्यस्ताले त तपाईलाई दुर्गतिमा पतन गराइदिन्छ भने त्यस्तालाई पालेर राख्नुको कुनै औचित्य छैन। सुख शान्ति चाहनेहरूले चाहिँ है फेरि अब तपाईँ सुख शान्ति नै चाहँदैनौ भने त अब भन्नुको केही कुरै छैन, भन्नु पर्ने पनि भएन, भन्न आवश्यक पनि छैन। त उपासक उपासिकाहरू, हामी पृथकजनहरूबाट उठेर आर्यजनमा पुग्नुपर्छ। त पृथकजनबाट उठेर यानि कि त्यो पृथकजनलाई छोडेर आउनुको निमित्त पृथकजन बनाउने त्यो कारक तत्त्वहरूलाई हामीले जान्नु पर्यो। त्यो भनेको लोभ, द्वेष, मोह र मान नै हो। अब यो लोभ, द्वेष, मोह र मानलाई कसरी हटाउने हैन? लोभलाई दानले, द्वेषलाई शीलले, मोहलाई ध्यानले हैन, र यो मानलाई ज्ञानले। हेर्नुस् है, यसरी चाहिँ हामीले पृथकजनमा पुर्याउने कारक तत्त्वहरूलाई निवारण गर्न सकिन्छ। त्यसैले तपाईले के काम गर्नु पर्यो? पृथकजनबाट उठेर आर्यजनमा पुग्नको निमित्त तपाईले के कार्य गर्नुपर्छ? दान गर्नु पर्यो। सक्दो दान गर्नु सिक्नुस्। दान धर्मबाट तपाईले धर्मको अभ्यास गर्न थाल्ने गर्नुस्। दान नै तपाई गर्नुहुन्न, दान नै तपाई गर्न चाहनुहुन्न, दान गर्नलाई नै तपाईलाई चाहिँ मात्सर्य छ, कन्जुसाइ छ, हैन? तपाईई आर्य भूमिमा पुग्दै पुग्दैन। तपाई त्यो मार्ग तपाईले अपनाएकै हुँदैन कि। अलि छ अलिकति दिनुस्, थोरै छ थोरै दिनुस्, धेरै छ धेरै दिनुस्, तर दिन चाहिँ दिनुस्, दान चाहिँ गर्नुस्, त्याग चाहिँ गर्नुस्। त्यसले तपाईलाई अपाय दुर्गतिमा पतन गर्ने कारक तत्त्व लोभलाई हटाइदिन्छ, त्यसले लालचलाई हटाइदिन्छ, त्यसले कप्टी स्वभाव, कन्जुस स्वभाव हटाइदिन्छ। त्यसले त्याग गर्ने अभ्यास गर्नुस्। अब कहिले गर्नुस्? मनमा श्रद्धा आएको बेलामा, अवसर उपलक्ष्य जुडेको बेलामा, हैन, तपाईले चाहिँ दान गर्न सक्नुहुन्छ। दान त गर्नुपर्छ उपासक उपासिकाहरू। यो भन्ते भएर मात्रै तपाईलाई दान गर भनिरहेको होइन, यो पक्कै होइन। यो त तपाईहरूमाथि नै करुणा राखेर त्याग धर्मले तपाईलाई नै शुद्ध पार्छ नि। दान धर्मले त तपाईलाई नै लाभ हुन्छ नि, मलाई के को लाभ, हैन? तपाईले देखिरहेको पो तपाईले दिएको सम्पत्तिले उपकार भयो होला भन्ठाने होला, तर तपाईलाई कति लाभ भइरहेको छ त्यसले तपाईले कहिले त्यसको मूल्याङ्कन गर्नुभएको छ?
गर्दैनौँ नि हामी। त उपासक उपासिकाहरू, जीवनमा दान गर्न सिक्नुहोस्। पृथक भूमिबाट आर्य भूमिमा पुग्ने हो भने दान गर्नुपर्छ। किन? दानले नै तपाईको लोभ रूपी क्लेशलाई निवारण गर्ने हो नि त, त्यसैले दान गर। त जीवनमा शील पनि पालन गर उपासक उपासिकाहरू। पञ्चशील, अष्टशील, दशशील, यी शीलहरूलाई गौरव राखेर तपाईले पालना गर्दै जानुस्। जति सक्छ त्यति मजबुतले पालन गर्दै जानुस्, जति सक्छ त्यति मजबुतले पालन गर्दै जानुस्। पालना चाहिँ गर्नै पर्छ उपासक उपासिकाहरू। शील गुण धर्मको गुणलाई हामीले जानेर बुझेर त्यसलाई अनुसरण त गर्नै पर्छ। किन त भन्दाखेरि यो शील गुण धर्मको अभ्यासले तपाईलाई अपाय दुर्गतिमा पतन गराउन सक्ने द्वेषलाई निवारण गर्दछ। कति लाभ भयो त अब। शील पालन गर, शील पालन गर। तपाईको पूर्णिमा अस्तिमा अष्टमी आयो भने अष्टशील ल्याऊ, हैन? विभिन्न शीलहरूलाई विकास गर्ने त्यो सोचका साथ हामी अगाडि बढ्नुपर्छ। शीलाचरण गर्नुपर्छ। शीलगुण धर्मलाई हामीले रक्षा गर्नुपर्छ। शीलगुण धर्मलाई धारणा पालना गर्दै जति सक्छ त्यति त्यसलाई शुद्ध गर्दै परिशुद्ध गर्दै शीलगुण धर्मलाई अगाडि बढाउनुपर्छ। किन त भन्दाखेरि त्यो शीलगुण धर्मको कारणले गर्दाखेरि तपाईमा भएको द्वेष निवारण हुँदै जान्छ, हुँदै जान्छ। विकास हुने भनेको त मैत्री र करुणा नै हो। शीलवानहरू चाहिँ मैत्रीवान र करुणावान हुन्छन् त, मैत्रीवान र करुणावान। तपाईकोमा शील भएन भने तपाई मैत्री र करुणा हुँदैन, तपाईसँग द्वेष मात्रै हुन्छ। द्वेषले त कहाँ मैत्री हुन्छ र? द्वेषमा कहीँ मैत्री हुन्छ? त्यसमा करुणा हुन्छ र? हुँदैन नि, हैन? त्यसैले शील पनि पालन गर्न सिक्नुहोस् जिन्दगीमा, शील पनि पालन गर्न सिक्नुहोस्। र अर्को ध्यान, समाधि, भावनाले तपाईको मोहलाई निवारण गर्दछ, मोहलाई निवारण गर्दछ। र यो मोहले पनि हामीलाई चाहिँ अपाय दुर्गतिमा पतन गराउँछ। नरक, प्रेत, असुर, तिर्यकमा हैन पुर्याउन सक्ने यस्ता चाहिँ अकुशलहरूलाई निवारण गर्नको निमित्त हामीले मोहलाई निवारण गर्नको ध्यान गर्नु पर्यो नि। बिस्तारै तपाईको मोह निवारण हुँदै जान्छ। अनि त्यसपछि तपाईको आयो मान, अभिमान, घमण्ड जस्ता विषयहरू भएकै कारणले मान, अभिमान, घमण्ड बढेर आउँछ। त्यसलाई निवारण गर्नको निमित्त प्रज्ञा नै चाहिन्छ। है सबै अनित्य हो, है सबै दुःखै हो, सबै अनात्मै हो। के को मान, के को अभिमान, के को घमण्ड। दुई चार दिन बाँच्नको लागि यो संसारमा आएका हामीले संसारको मालिक नठाने हुन्छ आफूलाई। हामी त पाहुना मात्रै हो, मालिक होइन। संसारको मालिक हामी होइन, छँदै छैन, हुँदै हुँदैन मालिक भन्ने नि। अनि यस्तो हुँदै नभएको, छँदै नभएको विषयमा आफूलाई चाहिँ मालिकै ठानेर हिँड्दाखेरि त अनि दुःख पाउँछ नि त, हैन? त्यसरी त्यस्ता संस्कारहरू प्रदान गर्ने हिसाबले हामीले प्रज्ञाको विकास गर्नुपर्छ, ताकि मान, अभिमान, घमण्डहरू चकनाचुर भएर जाओस्। अनित्य, दुःख, अनात्मा हो, यो प्रज्ञा हो। यो अनित्य, दुःख, अनात्मालाई तपाईले बोध गर्नु भनेकै तपाईले प्रज्ञाको विकास गर्नु हो, प्रज्ञालाई जगाउनु हो, प्रज्ञाको दियो बाल्नु हो आफ्नो हृदयभित्र, जसले तपाईको हृदयको तृष्णा र अविद्या रूपी अन्धकारलाई हटाउँदछ।
तृष्णा र अविद्या रूपी अन्धकारलाई हटाउनुपर्छ। त्यस्तो दियो जलाउनु पर्छ तपाईँले आफ्नो हृदयमा, जुन दियोलाई हामी अनित्य दुःख र अनात्मा ज्ञान ज्योति भनेर भन्छौँ, ज्ञान ज्योति भनेर भन्छौँ। त्यसको लागि त हामीले सतिपट्ठान विपश्यना भावना गर्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको अपाय दुर्गतिमा पतन गर्न सक्ने ती कारक तत्त्वहरूलाई जानेको भयो। यो चाहिँ कारक तत्त्वहरूलाई जानेको भयो। ए मलाई पतन गराउने भनेको त लोभ, द्वेष, मोह र मानले हो। यसलाई हटाउनको लागि के गर्नु पर्यो? दान, शील, भावना र प्रज्ञाको अभ्यास गर्नु पर्यो, हैन? त पृथक जन्ममा पतन गराउन सक्ने त्यस्ता अकुशलहरूलाई निवारण गरिसकेपछि अब हामी अपाय दुर्गतिबाट बचेर मात्र पुगेन, आर्य भूमिमा पनि, आर्य भूमिलाई पनि प्राप्त गर्न सक्नुपर्छ, जसलाई हामी श्रोतापन्न, सकृदागामी, अनागामी र अरहन्त भनेर भन्छौँ। त्यस्ता आर्य भूमिलाई प्राप्त गर्न सकियो भने तपाईँ हाम्रो जीवन सुख र शान्तिपूर्वक यापन गर्न पाउँछ। यो चाहिँ आर्य भूमिमा पाइला टेकिसकेपछि प्राप्त हुने सुख र शान्ति हामीले पृथक जन्मबाट कसरी पाउन सकिन्छ? सकिँदै सकिँदैन नि। त्यसैले आर्य भूमिमा हामीले पाइला टेक्नुपर्छ। श्रोतापन्न बन, सकृदागामी बन, अनागामी बन र अरहन्त बन। कुनै न कुनै एउटा त बन्नुपर्छ। जुन तपाईलाई सम्भव छ त्यही कुरालाई अभ्यास चाहिँ गर्नुपर्छ, त्यही कुरालाई चाहिँ अभ्यास चाहिँ गर्नुपर्छ। त अहिले हामीले के जान्नुपर्छ त भन्दाखेरि जीवनको सुनिश्चितता भनेको आर्यभूमिमा मात्रै हुन्छ, पृथक भूमिमा हुँदैन। आर्य गतिमा पुगिसकेका व्यक्तिहरूले अब अपाय दुर्गति पतन हुन्छ भन्ने कुनै डर नलिँदा हुन्छ, त्रास नलिँदा हुन्छ। किन त भन्दाखेरि अपाय भूमि भनेको लोभ, द्वेष, मोह र मान हुनेहरूले मात्रै प्राप्त गर्ने भूमि भएको कारणले गर्दाखेरि आर्य भूमि भनेको लोभ, द्वेष, मोह रहित भइसकेको भूमि, लोभ, द्वेष, मोह रहित पार्नको निमित्त अभ्यासरत गरिरहेको भूमि हो नि त, हैन? त्यसैले उपासक उपासिकाहरू, सुख र शान्ति चाहने जो कोहीलाई पनि आर्य भूमिको आवश्यकता पर्छ। पृथक जनको भूमिबाट त्यो सुख र शान्ति प्राप्त गर्न सकिँदैन। जुन सुख र शान्तिको लागि भगवान बुद्धले राज्य सुख, परिवार सुख, हैन, साराका सारा सुखहरू त्याग गरेर आए नि त। के को लागि त भन्दाखेरि आर्य भूमिमा पुग्नको लागि, हैन? त आर्य भूमिमा पुगेपछि मात्रै जीवनको सुनिश्चितता हुन्छ, परम सुख शान्ति प्राप्त हुन्छ भने त्यो आर्य भूमि प्राप्त गर्नको निमित्त चाहिँ हामीले अब के गर्नु पर्यो त? यतापट्टि अपाय दुर्गतिबाट बच्नको निमित्त हामीले दान, शील, भावनादि कुशल कर्म गरे जस्तै दान, शील, भावना र प्रज्ञाको अभ्यास गरेको कारणले गर्दा के रे अपाय दुर्गति पतनबाट बचियो। अब आर्य भूमि अपाय दुर्गतिबाट सुगति प्राप्त गर्दै निर्वाण धर्मसम्म पुर्याउने त्यो विषयलाई हामीले कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा त जान्नु पर्यो नि, परेन? अब तपाईँलाई आर्य भूमिमा पुग्नु छैन र आर्य बन्नु छैन र तपाईँलाई छ नि त। किन छ त भन्दाखेरि तपाईँ पनि त सुख र शान्ति चाहनुहुन्छ होइन र? यहाँ दुःख र अशान्ति चाहने कोही छ भनेर मैले सोध्दै गर्दाखेरि कसैले हात उठाउँछ? हे उपासक उपासिका, दुःख र अशान्ति कसलाई कसलाई मनपर्छ भनेर मलाई मनपर्छ भन्नेहरू कोही होला त? अब हुँदैन। त्यसैले सबै हाम्रा उपासक उपासिकाहरू आर्य भूमिमा पाइला टेक्न रुचाउने खाले उपासक उपासिकाहरू हुन् र एक न एक दिन आर्य भूमिमा टेकेरै छोड्छु भन्ने अधिष्ठान गरेका कति पनि हुन्छन्, हैन? त्यसको लागि चाहिँ अब गर्नुपर्छ के त? गर्नुपर्छ के त भन्दाखेरि आर्य भूमिमा टेक्नको निमित्त, सुख र शान्ति प्राप्त गर्नको निमित्त सबभन्दा पहिलो कुरो त आफ्नो असेवना च बालानं पण्डितानं च सेवना, यो कुराले तपाईलाई मंगल हुँदै आउँछ। बाल मूर्ख जनहरूको संगतलाई छोडेर पण्डित सत्पुरुषहरूको संगत गर्नुपर्छ। पण्डित सत्पुरुषहरूको संगत गर्नुपर्छ, तब मात्रै तपाई आर्य भूमिमा पुग्छ, तब मात्रै तपाई आर्य भूमिमा पुग्न सक्नुहुन्छ। त्यसैले मूर्ख जनहरूको संगत त्यागेर सत्पुरुषहरूको संगत गर्नु पर्यो, सत्पुरुषहरूको संगत गर्नु पर्यो। ज्ञानी व्यक्तिहरूको, ध्यानी व्यक्तिहरूको सत्संगत गरेर हामीले ज्ञान आर्जित गर्नुपर्छ, ध्यान आर्जित गर्नुपर्छ, धेरै बहुश्रुतका कुराहरू सिक्नुपर्छ, धेरै सही गलतका कुराहरू, त्यस्ता कुराहरूलाई हामीले दिनुपर्छ, हैन? त उपासक उपासिकाहरू, सत्पुरुषहरूको संगत भनेको पृथक जन भूमिबाट उठाएर आर्य भूमिमा पुर्याइदिने गुणधर्म हो यो। दुःख र अशान्तिबाट मुक्ति दिलाएर सुख र शान्तिको भूमिमा सुख र शान्ति प्रदान गर्ने गुणधर्म हो यो। त्यसैले एउटा सत्पुरुषको संगतले जीवनमा कति मायने राख्छ भन्ने कुरा योबाट पनि प्रष्ट हुन्छ। अपाय पृथकजनबाट उठाएर आर्यजन बनाइदिन सक्ने गुणधर्म छ यो सत्संगतमा। कति महान भयो त सत्संगत भनेको चाहिँ, कति महान भयो त सत्संगत भनेको, असाध्यै असाध्यै महान भयो नि त सत्संगत गर्ने खाले। त्यसैले आजैदेखि अहिलेदेखि तपाई आर्य भूमिमा पुग्ने इच्छा राख्नुहुन्छ, जानुपर्छ तपाईलाई जस्तो लाग्छ भने मूर्खजनहरूसँग सङ्गत नगर, सत्पुरुषहरूसँग मात्रै, पण्डितजनहरूसँग मात्रै तपाईले सत्सङ्गत गर्नु। कोही मान्छेहरू हुन्छन् त तपाईको मूर्खहरू भनेको कस्तो भन्छ त भन्दाखेरि मूर्खहरूले कि त अनागतको, कि त अतीतको, कि त अनागतको कुरा मात्रै गरेर बस्छ। मूर्खहरू वर्तमानको कुरा केही गर्दैन, उनीहरूलाई वर्तमानको वास्ता पनि हुँदैन। उनीहरूको मन नै तपाईँको हो अतीत र भविष्यमा दौडिरहने हुनाले चाहिँ व्यवस्थित रूपले त्यसरी हामीले यो पृथकजन र आर्यजनहरूलाई विभाजन गर्ने हो भने चाहिँ पृथकजनहरू भनेको दुःख र अशान्ति प्राप्त गर्ने, आर्यजनहरू भनेको सुख र शान्ति प्राप्त गर्ने। अब हामी सुख र चाहने प्राणी भएको कारणले गर्दाखेरि हामी पनि त आर्यजन हुनु पर्यो नि त। आर्यजन हुनुको लागि त तपाईले सत्पुरुषहरूको सङ्गत नगरी हुन्न र असत्पुरुषहरूको सङ्गत नत्यागी हुन्न। यो पहिलो गुणधर्म हो तपाईको चाहिँ आर्य भूमिमा टेक्ने पहिलो पाइला गुणधर्म भनेर जान्दा हुन्छ।
कति सङ्गत गर्नुभएको छ तपाईँले, हैन? कति सङ्गत गर्नुभएको? म त कसलाई पनि सङ्गत गरेन, मान्छेहरू यस्तो छ उस्तो छ, के भन्न जानु, हैन? अनि सत्सङ्गत नगरिकन, सत्पुरुषहरूको दर्शन नगरिकन तपाईँले थुप्रै गुणधर्महरूलाई गुमाउनुहुन्छ कि प्राप्त गर्ने अवसरहरू गुमाउनुहुन्छ। त्यसैले आजैदेखि अहिलेदेखि मूर्खहरूको सङ्गतलाई त्यागेर सत्पुरुषहरूको सङ्गत गर्न थाल्नुहोस्। यो पृथक जनबाट उठेर आर्य जनमा पाइला टेक्ने एउटा गुणधर्म हो है, एउटा गुणधर्म हो। र त्यस्तै गरी तपाईँले चाहिँ हिजो भने जस्तो पृथक जनबाट आर्य जनमा पाइला टेक्ने हो भने त सधर्म श्रवण चाहिँ गर्नै पर्छ। धर्मका कथाहरू सुन्नुपर्छ, धर्मका कुराहरू सुन्नुपर्छ, धर्मका सूत्रहरू हैन तपाई हामीले पढ्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। तपाईको धर्मदेशना गर्न मन छैन, किताब पढ्नै मन छैन, हैन, आदि इत्यादि जुन धर्मले तपाईलाई उपकार गर्छ भनेर जानेर बुझेर तपाईले सधर्मको श्रवण गर्नुपर्छ। श्रद्धा राखेर, आस्था राखेर, गौरव राखेर तपाई हामीले धर्म श्रवण चाहिँ गर्नैपर्छ। यदि तपाई पृथक जनबाट उठेर आर्यजन हुने हो भने, यदि दुःख र अशान्तिबाट अलग्गिएर सुख र शान्ति प्राप्त गर्ने हो भने, त्यसको लागि त के धर्मका कथाहरू सुन्ने, धर्मका कुराहरू तपाईले अरूलाई सुनाउँदा पनि हुन्छ, त्यसले पनि फेरि सुने जस्तो हुन्छ नि त। यो धर्मका सधर्मका कुराहरू सुन्नुले पनि आर्य भूमि प्राप्त गर्नको निमित्त ठुलै टेवा मिल्दछ उपासक उपासिका, ठुलै टेवा मिल्दछ। त्यसैले आजैदेखि अहिलेदेखि सधर्म श्रवण गर्ने बानी बसालिहाल्नुहोस्। अहिले त हाम्रा उपासक उपासिकाहरूलाई सधर्म श्रवण गर्ने बानी त परिसक्यो। यसको माने के हो त भन्दाखेरि नै यो आर्य भूमिमा पाइला टेक्नको लागि चाहिने एउटा गुणधर्मको विकास भइरहेको हो भन्ने कुरालाई मनमा धारण गरेर खुसी हुनुहोस्, खुसी हुनुहोस्। त्यो गुणधर्म चाहिन्छ, हैन? गुणधर्म चाहिन्छ। अहिले पनि त हाम्रो सयौं भन्दा बढी उपासक उपासिकाहरू सधर्म देशना सुनिरहनु भएको छ। खुसी लाग्छ, खुसी लाग्छ। कथा देशना गर्नेलाई पनि तपाईहरूले प्रेरित गरिरहनु भएको छ, प्रोत्साहित गरिरहनु भएको छ। भन्तेलाई आज 4 वर्ष, करिब करिब 4 वर्षसम्म देशना निरन्तर गर्नको निमित्त प्रेरणा दिइरहनु हुने तपाई उपासक उपासिकाहरू पनि हुनुहुन्छ, हैन? प्रेरणाले ओतप्रोत भएर हामीले चाहिँ देशना गर्ने, देशना सुन्न पाइयो भने त यस्ता गुणधर्महरूलाई त चाँडै विकास गर्न सकिन्छ, चाँडै विकास गर्न सकिन्छ। अब देशना पनि तपाईँको गर्दै गर्दाखेरि पनि देशना नै सुनौ सुनौ जस्तो, नसुनौ नसुनौ जस्तो लाग्ने मनलाई पनि सुनौ सुनौ जस्तो हुने गरी देशनाहरू भयो भने त झनै चाँडो तपाईँको गुणधर्म विकास हुन्छ। अब सुनेर पनि ल भयो यो देशना नसुनौ भने जस्तो भयो भने त गुणधर्म विकास त गर्नै पर्छ, सधर्म श्रवण त गर्नै पर्छ। अब सधर्म श्रवण गर्दै गर्दाखेरि पनि त्यसलाई चाहिँ श्रद्धा, आस्था, गौरव हैन राख्न सक्ने गरी देशना भएको र देशना सुनेको भयो भने अझै झन चाँडो तपाईको सधर्म श्रवण गर्ने गुणधर्मको विकास गर्न सकिन्छ क्या उपासक उपासिका। त्यसैले भगवान बुद्धले देशना गर्दै गर्दाखेरि आनुपूर्वी कथा देशनाहरू गर्नुहुन्छ, विषयगत रूपमा चाहिँ मिलाएर उहाँले देशना गर्नु हुँदाखेरि सबैलाई त्यो देशनाले चाहिँ मनै शीतल पार्छ, त्यो देशनाले सबैको हृदयमा शान्ति दिन्छ। त्यति मात्र कहाँ हो र उपासक उपासिका, हैन? सधर्मको कारणले गर्दाखेरि मान्छेको जीवनमा आकाश र जमिनको परिवर्तन आउँछ, आकाश र जमिनको परिवर्तन आउँछ। नसुनेका कुराहरू सुनेर, सुनेका कुराहरू स्पष्ट भएर, मनलाई सिधा पारेर, हैन, मिथ्या दृष्टि शंका सन्देहहरूलाई निवारण गरेर प्रज्ञाको विकास गर्नु भनेको त आर्य भूमि आर्य जन हुनको निमित्त जति पनि गुणधर्महरू चाहिन्छ ती गुणधर्महरू विकास गर्ने क्रममा यो सधर्म श्रवण गर्ने गुणधर्म पनि हामीमा हुनुपर्छ। त्यसैले आजैदेखि अहिलेदेखि फुर्सदै छैन, समय नै छैन भने त अर्कै कुरा हो, जीवन पनि जिउनु पर्छ, कामकाजको सिलसिलामा कदा कदा पुगिन्छ। तर तपाईले सधर्म श्रवण गर्नको निमित्त समय चाहिँ निकाल्नुपर्छ। हरेक दिन तपाईले चाहिँ हैन ध्यान बस्नुपर्छ भने जस्तो हरेक दिन तपाईले धर्म देशना सुन्नुहोस्। अहिले त बिहानको 8 बजेदेखि 9 बजे मात्रै तपाईले धर्म देशना सुने पनि पुग्छ। हरेक दिन सुन्नुहोस्। के त्यो देशना श्रवणको कारणले गर्दाखेरि आर्य पुद्गल हुने, आर्य भूमिमा पाइला टेक्नको निमित्त तपाईलाई ऊर्जा वृद्धि भएर आउँछ, गुणधर्मको विकास भएर आउँछ। सुन्नुहोस्, मजाले सुन्नुहोस्, थपी थपी सुन्नुहोस्, बारम्बार सुन्नुहोस्, झन् झनै सुन्नुहोस्। धर्मदेशना सुनेर तपाईलाई हानि कहिले पनि हुँदैन। यसले तपाईलाई मंगलै गर्छ, कल्याणै गर्छ। धर्मको स्वभाव भनेको मंगल गर्ने, कल्याण गर्ने नै हो। धर्मको स्वभावै मंगल गर्ने, कल्याण गर्ने हुन्छ भने यस्ता मंगलदायी कल्याणदायी धर्मलाई श्रवण गर्न किन छोड्नुहुन्छ? सुन्नुहोस्, अरूलाई पनि सुनाउनुहोस्, अरूलाई पनि सुनाउनुहोस्। यो आर्य भूमिमा पाइला टेक्नको निमित्त आवश्यक गुणधर्म हो। यो गुणधर्मलाई विकास गर्नको निमित्त हामीले धर्म श्रवण गर्नुपर्छ, धर्म श्रवण गर्नुपर्छ। दुईटा भयो है, आर्य पृथक जनबाट आर्य हुनुको निमित्त चाहिने आवश्यक गुणधर्महरू तपाईहरुलाई बताउँदैछु। अब यो त हाम्रा उपासक उपासिकाहरूले गरिरहनु भएको छ, जहाँसम्म लाग्छ गरिरहनु भएको छ, हैन? अब जस्तै सत्पुरुषहरूको सङ्गत पनि गरिरहनु भएको छ। कमसेकम फेसबुकमा जहिले तपाईहरुले चाहिँ भेटिरहनु भएको छ। यो पनि अब यहाँ धर्मदेशनाहरू भइरहेको हुनाले यस पनि एक सत्पुरुषको सङ्गत समान नै हो। एक नम्बरमा मूर्खहरूलाई त्यागेर सत्पुरुषहरूको सङ्गत गर्नुहोस्। तपाई पृथक जन अहिले छ भने पनि तपाई आर्य पुद्गल हुनुको निमित्त तपाईले गुणधर्म विकास गरिरहेको हुन्छ। तपाई आर्य पुद्गलमा जाँदै हुनुहुन्छ, यसको माने। नत्र भने त पृथक जन नै भइरह्यो भने त उपासक उपासिकाहरू लोभ द्वेष मोह र मानले तपाईलाई च्याप्प समाइरहेकै हुन्छ। तपाईको अन्त भयो भने त्यसले गरेर तपाई नरक प्रेत असुर तिर्यक र हैन अपाय दुर्गतिमा पतन हुन्छ नि त। त्यहाँबाट उठ्नको निमित्त, त्यहाँबाट मुक्त दिलाउनको निमित्त आफूलाई सत्सङ्गतमा लगाउनुस्, सधर्म श्रवणमा लगाउनुस्। त्यो ठुलै गुणधर्म विकास भइरहेको हो। त्यो अमूल्य निधि रत्न तपाईले पाइरहेको हो। त्यो पैसाले किनेर पाइँदैन नि त्यस्तो चिज। अर्को गुणधर्मको विकास भनेको तपाई पृथक जनबाट आर्यमा पुग्नको निमित्त चाहिने गुणधर्म भनेको तपाईमा सम्यक दृष्टिको विकास गर्नुहोस्। सम्यक दृष्टि, सही धारणा, सही दृष्टि तपाईले विकास गर्नुपर्छ जीवनमा।
यो गुणधर्म पनि नितान्त आवश्यक गुणधर्म हो है, नितान्त। अब गुणधर्म विकास गर्नुपर्छ भनेर मात्र होइन, यो सम्यक दृष्टि भने चाहिँ के? अब मान्छेहरूले सम्यक दृष्टि हुनुपर्छ, सम्यक दृष्टि हुनुपर्छ भन्छन्, त सम्यक दृष्टि भने चाहिँ के हो भन्ने कुरा नै थाहा छैन। सम्यक दृष्टि हुनको निमित्त के को अभ्यास गर्नुपर्छ भन्ने नै थाहा छैन भने त्यो बोलीमा मात्रै सीमित हुन्छ त्यस्ता कुराहरू। त उपासक उपासिकाहरू, सम्यक दृष्टि भने चाहिँ के? विशेषतः है थुप्रै छ सम्यक दृष्टिहरू भनेको सही धारणा हो हैन। र विशेषतः सम्यक दृष्टि भनेको चाहिँ चतुर आर्य सत्यलाई सही रूपमा बुझ्नु, जान्नु, अध्ययन गर्नु, अभ्यास गर्नु हो क्या। सम्यक दृष्टि उत्पन्न हुनु भनेको चतुर आर्य सत्यलाई सही रूपमा जान्नु, बुझ्नु, अध्ययन गर्नु, अभ्यास गर्नु, धारण गर्नु, पालना गर्नुलाई चाहिँ सम्यक दृष्टि भनेर भनिन्छ। र अर्को पनि छ, कर्म र कर्मको सिद्धान्तलाई विश्वास गर्ने, कर्म र कर्मको फललाई विश्वास गर्ने, कर्म र कर्मको फललाई सही मानेमा जान्नु, बुझ्नु, कर्म र कर्मको फलमा विश्वास गर्नु, यो पनि सम्यक दृष्टि। यो हुनु पनि सम्यक दृष्टि हो। थुप्रै छ सम्यक दृष्टिका कुराहरू, थुप्रै छ, तर मूलत है, मूलत त्यसले तपाईलाई चतुरार्य सत्यमा कतिको विश्वास छ, चतुरार्य सत्यलाई तपाईले कति जान्नु भएको छ, कति बुझ्नु भएको छ, कति अध्ययन गर्नु भएको छ, कति अभ्यास गर्नु भएको छ सम्यक दृष्टि उत्पन्न गर्नुको निमित्त। दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ, दुःखको निवारण गर्ने मार्ग छ। यी चारवटा कुराहरूलाई तपाईले जान्नुपर्छ, बुझ्नुपर्छ र अध्ययन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। सम्यक दृष्टि उत्पन्न भएको, सम्यक दृष्टि उत्पन्न भएको। र अर्को कुरा, कर्म र कर्मको फलमा विश्वास हुनुपर्छ। कर्म र कर्मको फल सम्बन्धी यथार्थ ज्ञान हुनुपर्छ। जस्तो बिउ उस्तै फल, जस्तो कर्म उस्तै विपाक। भियासा भिजी, मभियासा मभिजी, खौ यासा खौजी, मखु यासा मखुजी। राम्रो गरे राम्रो हुन्छ, नराम्रो गरे नराम्रो, सही गरे सही हुन्छ, गलत गरे गलत हुन्छ। जस्तो तपाईको शरीर वचन मनबाट गरिने कर्महरू हुन्, ती सबै कर्महरू चाहिँ तपाईको बिउ हो। त्यसबाट फल, जस्तो बिउ तपाईले रोप्नु भएको छ त्यस्तै फल फल्ने भएको हुनाले तपाईले जस्तो कर्म गर्नु भएको छ त्यस्तै किसिमको प्रतिफल तपाईले पाउनुहुन्छ, प्रतिफल पाउनुहुन्छ। सम्यक दृष्टि हुनको निमित्त यसरी कर्म र कर्मको फलमा दृढ विश्वास राखेर, कर्ममा तपाई दृढ अडिग रहेर सबै सत्ता कर्म सका, सबै सकल प्राणी मात्रहरू कर्ममा नै निहित हुन्छ, कर्ममा नै आधारित हुन्छ। जन्म हुने, मृत्यु हुने, रूप पाउने, आयु पाउने सबै कर्मको खेल हो। कर्मले गर्दाखेरि हुने हो। तपाईले आफूले खेलेको खेल हो नि त कर्म भनेको त, कसैले खेलेको खेल होइन। अनि भन्नु परेन हे दैव कस्तो खेल खेल्यौ तिमीले मेरो जिन्दगीमा। दैव कहाँ छ? देखाछ तपाईले? दैवलाई दोष दिएर बसेको छ। हुँदै नभएकोलाई चाहिँ दोष दिएर बसेर पनि पाइन्छ र भने हैन। गर्ने बेला आफूले कर्म गर्ने, अनि गाली गर्ने बेलामा, गुनासो गर्ने बेलामा दैवलाई गाली गर्ने, दैवलाई गुनासो गरेर पाइन्छ र? यो त हाँस उठ्दो कुरा भएन र, यो त हाँस उठ्दो कुरा भएन। त्यसैले सम्यक दृष्टि चतुर आर्य सत्यलाई बुझ्नुस्, जान्नुस्, कर्म र कर्मको फललाई कर्म र कर्मको फल सम्बन्धी यथार्थ ज्ञान वृद्धि गर्नुहोस्। कर्म र कर्मको फलप्रति विश्वास गर्नुहोस्। प्रज्ञायुक्त भएर कर्म र कर्मको फललाई विश्वास गर्न सिक्नुपर्छ। यो पनि पृथक जनबाट उठेर आर्यजन, आर्य बन्ने एउटा अर्को गुणधर्म हो। यसलाई आजैदेखि अहिलेदेखि नै तपाईले यो गुणधर्मलाई तपाईले विकास गर्नुहोस्। सम्यक दृष्टिवाला गुणधर्मलाई तपाईले आजैदेखि विकास गर्नुहोस्। सम्यक दृष्टि तपाईमा जब उत्पन्न हुन्छ तब अरू तपाईका अङ्गहरू, आठवटा अङ्गहरू, आर्य अष्टाङ्गिक मार्गका अङ्गहरू पनि विकास भएर आउँछ, विकास भएर आउँछ। त्यसैले मिथ्या दृष्टि छ भने हे उपासक उपासिकाहरू, मिथ्या दृष्टिमा नपर्नु। मिथ्या दृष्टिले तपाईलाई पृथक जन्ममा पतन गराइदिन्छ, सम्यक दृष्टिले तपाईलाई आर्य जन्म पुर्याइदिन्छ। मिथ्या दृष्टि भनेको के? चतुरार्य सत्यलाई नजान्नु, कर्म र कर्मको फलमा विश्वास नहुनु, यही यावत कुराहरू चाहिँ मिथ्या दृष्टिमा पर्छ। थुप्रै छ मिथ्या दृष्टिका कुराहरू। 62वटा मिथ्या दृष्टिहरू देखिन्छ तपाईको यो चाहिँ ब्रह्मजाल सूत्र अनुसार 62वटा। त्यसैले यस्ता मिथ्या दृष्टिबाट चाहिँ आजैदेखि अहिलेदेखि नै जोगिनु पर्यो उपासक उपासिकाहरू। सम्यक दृष्टि चाहिँ उत्पन्न गर्नु पर्यो उपासक उपासिकाहरू। त्यो सम्यक दृष्टि भनेकै चतुरार्य सत्यलाई जान्नु बुझ्नु हो भने तपाईको कर्म र कर्मको फलमा विश्वास गर्नु, यथार्थ ज्ञान हुनु। कर्म र कर्मको फल त त्यति गाह्रो नहोला, जस्तो बिउ रोप्यो त्यस्तै फल प्राप्त हुन्छ। हामीले शरीर वचन मनबाट गरिएका कर्महरू बिउ समान नै हो र त्यो बिउबाट अब त्यस्तै किसिमको फल फल्छ भन्ने कुरा त हामीले त बुझ्नै पर्छ, त्यो जान्नै पर्छ त्यो, हैन? र अर्को मिथ्या दृष्टि हटाएर तपाईले सम्यक दृष्टि उत्पन्न गर्ने हो, चतुरार्य सत्यलाई जान्नु बुझ्नु हो, कर्म र कर्म फलमा विश्वास गर्नु पनि हो, हैन? यसको लागि त आजदेखि अभ्यास त गर्नु पर्यो नि त, परेन? र अर्को गुणधर्म भनेको चाहिँ उपासक उपासिकाहरू पुण्य संस्कार पनि हुनुपर्छ। पृथकजनहरू आर्यमा पुग्नको निमित्त पुण्य संस्कार पनि सम्पादन गर्दै अगाडि गइरहनुपर्छ। त्यो पुण्य संस्कार भनेको चाहिँ अब हुन त तपाईको पुण्य संस्कार भनेको चाहिँ यो हाम्रो धर्मको भाषाबाट 10वटा छ। पुण्य संस्कार भनेको 10 पुण्य क्रिया भनेर छ तपाईको चाहिँ। यो 10वटा पुण्य क्रियाहरू तपाई गर्दै जाने, 10वटा पुण्य क्रियाहरू तपाईले सम्पादन गर्दै जाने भन्ने अर्थ हो। पुण्य संस्कार रूपी गुणधर्म पनि हामीमा चाहिन्छ। यो पुण्य संस्कार पनि हामीले जगेर्ना गर्दै अभ्यास गर्दै जानुपर्छ। पृथक जनबाट तपाई आर्य भूमिमा पुग्ने हो, पृथक भूमिबाट उठेर आर्य भूमिमा पुग्ने हो भने, यानि कि अपाय दुर्गतिबाट मुक्त भएर सुगति र निर्वाणको यात्रा गर्ने हो भने पुण्य संस्कार पनि हामीमा चाहिन्छ र यो अभ्यास गर्नु पनि पर्छ। र आजैदेखि अहिलेदेखि यो अभ्यास गर्नुपर्छ। म तपाईलाई मूलत पुण्य संस्कार भन्दै गर्दाखेरि मूलत तीन प्रकार नै हो। दानशील भावना, यो त हामीलाई थाहै छ। दानशील भावना, दान भनेको त्याग गर्नु हो, दिने हो, श्रद्धा आस्था गौरवका साथ निस्वार्थ भावले त्याग चेतनाले दिने हो। शील भनेको पालना गर्ने, धारणा गर्ने, नीति नियमलाई जीवनमा लागू गर्ने, हैन? शारीरिक, वाचिक र मानसिकलाई संयम गर्ने अभ्यास हो शील भनेको। र भावना भनेको चाहिँ तपाईको यो चित्त मनलाई निवारण गर्दै यो हृदयलाई परिशुद्ध गर्ने समत विपश्यना ध्यान भावना नै हो।
भावना भनेको यही नै हो, होइन? मूलत यही हो पुण्य संस्कार गर्ने। तर दश पुण्य क्रियाको सन्दर्भमा भन्ने हो भने तपाई हामीले अरू अरू कार्यहरू गरेर पनि पुण्य आर्जित गर्न सकिन्छ। त्यो कसरी त भन्दाखेरि अपचायन भन्छ। त्यहाँबाट पनि तपाईले पुण्य पाउनुहुन्छ, पुण्य संस्कार पाउनुहुन्छ। त्यो भनेको के हो त भने अपचायन भनेको आफूभन्दा ज्येष्ठ, आफूभन्दा श्रेष्ठहरूलाई आदर सत्कार सम्मान गर्ने। जस्तै सानाले ठुलालाई ढोग्ने, ढोग्ने भनेर तपाईले खुट्टा ढोग्ने त्यस्तो भनेको होइन, शिर निहुराएर वन्दना गर्ने, नमस्कार गर्ने, यो सबै ढोग्नै हो नि त, हैन? आफूभन्दा श्रेष्ठहरूलाई मान सम्मान पनि गर्नुपर्छ, आदर गौरव सत्कार सम्मान गर्नुपर्छ उपासक। त्यहाँबाट पनि पुण्य पाइन्छ। जस्तै शीलबाट श्रेष्ठ र ज्येष्ठ, गुणबाट श्रेष्ठ र ज्येष्ठ, आयुबाट श्रेष्ठ र ज्येष्ठ, र प्रज्ञाबाट पनि श्रेष्ठ र ज्येष्ठहरूलाई चाहिँ हामीले आदर गौरव सत्कार सम्मान गर्नुपर्छ। यसलाई अपचायन भनेर भनिन्छ उपासक उपासिका। गर्नुहोस् यदि पुण्य चाहिन्छ भने। यहाँ त दान पनि गर्नु परेन, शील पनि पालन गर्नु परेन, यहाँ त भावना पनि गर्नु पर्दैन। तपाईले पुण्य संस्कार वृद्धि गर्नुको निमित्त त त्यो पनि गर्दाखेरि त हुने नै भयो। त्यो अलावा पनि अझ तपाईले अपचायन कर्म गर्नु पनि पुण्य संस्कार अभिवृद्धि गरिरहनु हो उपासक उपासिकाहरू, पुण्य संस्कार अभिवृद्धि गरिरहनु हो। आज तपाईले भन्तेलाई वन्दना भन्यो भने तपाईलाई पुण्य लाग्यो, पुण्य लाग्यो। अनि भन्तेहरूले पनि आफूभन्दा ठुलो भन्तेहरूलाई त वन्दना भन्दै भन्यो भने तपाईँको हात जोडेर संयमित भएर शिर निहुराएर कोमल छातले हृदयमा श्रद्धा भाव राखेर निस्वार्थ तरिकाले अभिवादन गर्ने, आदर गर्ने, सत्कार गर्ने, सम्मान गर्ने, यस्ता कुराले तपाईलाई पुण्य लाग्छ। पुण्य, यो पुण्य संस्कार चाहिन्छ तपाईको पृथक जन भूमिबाट उठेर आर्य भूमिमा पाइला टेक्नुको निमित्त। हाम्रा उपासक उपासिकाहरूले त यस्तो गरिरहेको जस्तो छ, तपाई चाँडै आर्य भूमिमा पुग्छ। अब अर्को छ वैयावत्स भन्छ। वैयावत्स भनेको पनि कस्तो पुण्य त भन्दाखेरि तपाईलाई यसको लागि कुनै धनसम्पत्ति चाहिँदैन। पुण्य गर्नको निमित्त धनसम्पत्ति नै चाहिन्छ भन्ने पनि छैन, यसरी पनि पुण्य गर्न सकिन्छ भन्ने कुरा दश पुण्य क्रियामा छ। तपाईको वैयावत्स भनेको गुणवानहरूको, ज्येष्ठहरूको, प्रज्ञावानहरूको, शीलवानहरूको, हैन, तपाईको चाहिँ सेवा सत्कार गर्ने, सेवा सत्कार गर्ने, आवश्यक विषयवस्तुहरूको सेवा सत्कार गर्ने, त्यसलाई वैयावच्च भन्छ। जस्तै तपाईको बिहारमा गएर, हैन, बिहार भनेको त पुण्य क्षेत्र हो, त्यहाँ गएर तपाईले सरसफाइ गर्नेदेखि लिएर बिहारको सेवा गरेको भयो नि त। त्यो भन्तेहरूलाई सेवा गर्ने, गुरुमाहरूलाई सेवा गर्ने, बिहारलाई सेवा गर्ने, योगीहरूलाई सेवा गर्ने, हैन, शीलवानहरूलाई सेवा गर्ने, ज्येष्ठहरूलाई सेवा गर्ने, वृद्धहरूलाई सेवा गर्ने, रोगीहरूलाई सेवा गर्ने। अब कति छ कति छ सेवाका कुराहरू भनेको त सेवा गर्नु भनेको त धर्म हो नि त। अब कति मान्छेले लियो सेवा नै धर्म हो भनेको यो वैयावच्च भनेको एउटा पुण्य क्रिया मात्रै हो। भगवान बुद्धले त कति देशना गर्नुभएको छ। भगवान बुद्धको पुण्य क्रियाको एउटा लिएर त्यो उनीहरूले सेवा नै धर्म हो भनेर भन्छन्। सही हो, सेवा पनि धर्म हो भन्छु हामी चाहिँ। सेवा मात्रै धर्म त होइन नि, अरू पनि धर्म छन्, तर सेवा पनि धर्म हो। त्यो चाहिँ हो, तपाईँले सेवा चाहिँ गर्नुपर्छ। दिन दुखीको पनि सेवा गर्नुहोस्, हैन, वृद्धहरूको सेवा गर्नु, रोगीहरू, अशक्तहरूको, तपाईँको आफ्नो परिवारमा आवश्यक परेकाहरूको सेवा गर्नु जसरी सकिन्छ सकिन्छ। धनले सेवा गर्ने कि मनले सेवा गर्ने, तनले सेवा गर्ने, जलले सेवा गर्ने कि सेवा त गर्नु। सेवा गर्नु पनि धर्म हो, पुण्य लाग्छ, पुण्य लाग्छ। अब विशेषतः यो शील समाधि प्रज्ञाको क्षेत्रमा तपाईले सेवा गर्नुभयो भने अझै पुण्य लाग्छ। अब हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गर्दै गर्दाखेरि त्यहाँ हामीले ध्यान केन्द्रमा ध्यान बस्दै गर्दाखेरि सेवामा बस्नु मात्रले पनि तपाईलाई पुण्य लाग्छ। ध्यान बस्नुले त कति हो कति हो। वैयावच्च भनेको त्यस्तो हो उपासक उपासिका, यसले पनि पुण्य लाग्छ। र पृथक भूमिबाट उठेर आर्य भूमिमा पुग्नको निमित्त तपाईलाई त यो पुण्य त चाहिन्छ। तपाईलाई यो अवसर आयो भने त गरिहाल्नुपर्छ। तपाईको बिहारमा कति उपासक उपासिकाहरू हुन्छ, ठमयाको ठैटल खनि आफूले जति गरे त्यति नै प्राप्त हुने त हो नि। त्यस्ता कुराहरू जानेर सरसफाइ गर्नेदेखि लिएर सेवा गर्नेदेखि लिएर हैन, चाजोबाजो मिलाउनेदेखि लिएर सबै कामकाजहरू गरिरहेको हुन्छ। बिहार उत्थानको लागि, शासन अभिवृद्धिको लागि कति सेवा गरिरहेको हुन्छ। हौ, यसलाई वेयावच्च भन्छ। अब त्यस्ता अवसर तपाईँलाई छैन। हामीलाई त्यस्तो अवसर हुँदाखेरि चाहिँ ल यस्तो सेवा गर्नु पर्यो भने ल हामीलाई त नोकर जस्तो काम गर्न आयो कि अर्डर गर्यो कि आगे त्यस्तो गर्यो भन्ठान्नेहरू पनि छन्, भाग्छन् कोही कोही त। पुण्यबाट भागेको हो नि त, कहाँ त्यो सेवाबाट भागेको हो त, पुण्यबाट भागेको। कोही मान्छेहरू त तपाईँको बिहारको कार्यक्रमहरूमा भन्तेहरूलाई सेवा गर्नको निमित्त, गुरुमाहरूको सेवा गर्नको निमित्त होइन कति तत्पर भइरहेको हुन्छ। पुण्य आर्जित गर्नको निमित्त हो। पुण्य त्यो थाहा पाएर हो के यो पनि चाहिन्छ होइन। यसमा अल्झेर नबसौँ, यो पनि अब बुझिहाल्नुभयो। त्यसपछि पटिदान, यो पनि पुण्य हो उपासक उपासिकाहरू। हेर्नुहोस् त, पुण्यमाथि पुण्य कमाउने हो यो त। तपाईँले चाहिँ पटिदान भनेको कस्तो त भन्दाखेरि आफूले गरेको पुण्य जो छ, जुन तपाईँले पुण्य गर्नु भएको छ नि, हल्का भए पनि मध्यस्थ भए पनि उच्च स्तरमा भए पनि तपाईँले पुण्य गर्नु भएको छ भने आफूले गरेको पुण्य अरूलाई पनि त्यो पुण्यले सुख शान्ति मिलोस्। मेरो पुण्य, मैले गरेको पुण्य होइन, त्यहाँ मैले भने तापनि त्यो पुण्यको प्रभावले अरूलाई पनि सुख होस्, शान्ति होस्, अरूलाई पनि पुण्य लागोस्। किन? पुण्यले सबैलाई सुख शान्ति दिन्छ नि त होइन। पटिदान, आफूले गरेको पुण्यलाई अरूलाई दान गर्ने, अरूलाई अनुमोदन गर्ने, कति मजा छ है। पटिदान भनेको चाहिँ आफूले गरेको पुण्य अरूलाई अनुमोदन गर्ने। अर्को पुण्य छ पट्टानुमोदन भन्छ। पट्टानुमोदन भनेको कस्तो त भन्दाखेरि अरूले गरेको पुण्यलाई अनुमोदन गर्ने। पटिदान आफूले गरेको पुण्य अनुमोदन गर्ने, पट्टानुमोदन भनेको चाहिँ अरूले गरेको पुण्यलाई अनुमोदन गर्ने। यो पनि पुण्यको कार्य हो उपासक उपासिका। पुण्य त धेरै किसिमको हुन्छ नि त। पुण्य गर्नलाई तपाईँले दानै मात्रै गरेर मात्रै पुण्य लाग्छ भन्ने पनि होइन, शिलै मात्र होइन भने लाग्छ त्यहाँबाट पनि, तर अरू अरू पनि पुण्य छ भन्न खोजेको हो। पट्टानुमोदन कति मजा छ हैन। त्यसैले अरूले गरेको पुण्यलाई पनि तपाईँले मन खुसी पारेर धन्य उसले पुण्य गर्यो, जे होस् मङ्गल होस् कल्याण होस्, त्यो पुण्यलाई म पनि अनुमोदन गर्छु, साधु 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 स्वीकारेको के त्यो पुण्य। कतिले त अरूले पुण्य गर्यो भने त मनै काता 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 दुखेर आउँछ हैन। अरूले दान गर्यो भने पनि, अरूले शील पालन गर्नु भने, ध्यान गर्यो भने, अरूले चाहिँ तपाईँको चाहिँ बिहारमा गएर चाहिँ सेवा सुसार गरेको, भन्तेहरूलाई वन्दना गरेको हैन, सहनै सक्दैन कतिले त। के को अनुमोदन गर्नु? अनुमोदन गर्न सकेको भए उसलाई पनि पुण्य लाग्थ्यो। बेकारमा त्यो कार्यलाई सहन नसकेको कारणले अकुशल मात्रै कमायो। कहाँ त्यो आर्य पुद्गलमा पुग्छ तिनीहरू त पृथक जन्मै पुग्छ। मनमा डाहा हुने स्वभाव, त्यसले त तपाईँलाई अशान्ति दिलाउँछ। डाहाले तपाईँलाई थुप्रै अशान्ति दिन्छ हैन। त्यसैले चाहिँ पत्तानुमोदन, अरूले गरेको पुण्यमा खुसी भएर अनुमोदन गर्ने कार्य गर्नुपर्छ। त्यसपछि अर्को आयो धम्म श्रवण, सधर्म श्रवण गर्ने। अहिले त्यो सधर्म श्रवण गर्ने कुरामा त अब धेरै पढ्नु पर्दैन। दुःख परोस् सुख परोस्, धर्मको साथ पाओस्। दुःखमा पनि धर्म श्रवण गर्न मिल्छ, सुखमा पनि धर्म श्रवण गर्न। कुनै कुनै कुराहरू दुःखमा त्याग्नुपर्ने हुन्छ नि त, कुनै कुनै कुराहरू सुखमा त्याग्नुपर्ने हुन्छ। तर धर्म श्रवण गर्ने भनेको चाहिँ दुःखमा पनि उस्तै, सुखमा पनि उस्तै। धर्म श्रवणले त्यस्तो सुखमा सुख अझै थपिदिन्छ, दुःखमा दुःख अझै निवारण गरिदिन्छ। त्यसले धर्म श्रवणले त्यस्तो काम गर्छ। र धर्म श्रवणको कारणले गर्दाखेरि विभिन्न प्रज्ञाहरू वृद्धि भएर आउँछ, मिथ्या दृष्टिहरू हटेर जान्छ, धेरै त्यसलाई उपलब्धि हुन्छ नि त। त्यसैले धर्म श्रवण गर्नु पनि पुण्यको कार्य हो र अर्को धम्म देशना गर्नु पनि, यानि कि धर्म देशना गर्नु पनि पुण्यको कार्य हो। त्यसैले त गरिरहेछु नि त। पुण्य नै कमाएर जीवनलाई परिपूर्ण बनाउने, यो मनुष्य जीवनलाई सार गर्नको निमित्त प्रवजित भएकाहरू भएको हुनाले त मलाई त अब धर्म देशना नगरिकन त खानै नखाए जस्तो हुन्छ नि त। त्यसैले गर्दैछु, गरिरहेको छु। यो पनि पुण्यको कार्य हो कि। अहिले तपाईँहरू देशना सुनिरहनु भएको छ, भन्तेले देशना गरिरहेको छ भने यो दुवैजनाले तपाईँहरूको कारणले भन्तेले पनि पुण्य गर्न पाइरहेको छ, भन्तेको कारणले तपाईँहरूले पनि पुण्य गरिरहनु भएको छ। एक आपसमा धर्म देशना गर्ने, धर्म श्रवण गर्ने त्यो कार्यहरू निरन्तर भइरह्यो भने निरन्तर पुण्य अभिवृद्धि गरिरहेको भयो नि त। यो पनि पुण्य कार्य हो। अर्को छ दिट्ठिजुकम्म भनेको सम्यक दृष्टिवाला हुनु, मिथ्या दृष्टिवाला नहुनु, सम्यक दृष्टिवाला हुनु, हैन। सत्य कर्म, सत्य तथ्य यथार्थ कर्ममा विश्वास गरेर अगाडि बढ्नु, सम्यक दृष्टिवाला हुनु भनेको चाहिँ यो नाना तरिकाको यसले गर्छ, उसले गर्छ, यसले गर्यो, उसले गर्यो, ईश्वर परमेश्वर आत्मा परमात्माले गरे, यो बिल्कुल यो चाहिँ मिथ्या दृष्टिहरू, यो दिट्ठी जो कर्म होइन, यो कर्मले गर्छ। हाम्रै कर्मले हामीलाई जे गर्छ हाम्रै कर्मले गर्छ। हाम्रो भाग्य कसैले लेख्छ भन्छ भने त्यो लेख्ने काम पनि यदि छ भने त्यो कर्मले गर्छ, हैन। हामीलाई जति पनि सुख दुःखको जुन प्रतिफल पाउँछ त्यो पनि कसैले दिएको होइन, त्यो पनि हाम्रै कर्मले गरेको। हामी सुगति पुग्ने दुर्गति पुग्ने कसैले हामीलाई हात तानेर कतै सुगति लग्ने पनि होइन, कसैले कठालो समाएर नर्कमा ढकेल्ने पनि होइन। हाम्रो गति हामीले नै निर्धारण गर्ने हो। सुगति निर्धारण गर्ने पनि हामीले हो, दुर्गति निर्धारण गर्ने पनि हामीले हो। जस्तो बिउ उस्तै फल भने जस्तो, जस्तो कर्म त्यस्तै प्रतिफल हो भनेर चाहिँ तपाईँको त्यस्तो दृष्टिवाला बन्ने क्या, कर्मवादी कर्मशील बन्ने क्या, दिट्ठिजु कर्म भनेको त्यस्तो दृष्टिक कर्ममा सही दृष्टि हुने क्या, कर्मप्रति सही दृष्टि राख्ने दिट्ठिजु कर्ममा त्यस्तो हो, हैन। कर्ममा विश्वास गर्ने, कर्ममै चाहिँ तपाईँको चाहिँ गौरव राख्ने, कर्मले नै सबै चिज गर्ने हो, हैन। त्यसैले चाहिँ जे गर्छ कर्मले गर्छ, आफ्नै कर्मले गर्छ, अरूलाई के को दोष, अरूको के को आशा, हैन। त्यसलाई दिट्ठिजु कर्म भन्छ। यो पनि पुण्य नै हो। यस्तो दृष्टि, यस्तो धारणामा जिउनु पनि पुण्यको कार्य हो। यसलाई निरन्तरता दिनुपर्छ। यसरी पनि पुण्य प्राप्त हुँदो रहेछ बा। तपाईँ मिथ्या दृष्टिमा पर्नुभयो भने तपाईँको पुण्य घट्यो, प्राप्त हुन पाउने पुण्य पनि घटिरहेको छ। त्यसैले यो मिथ्या दृष्टि, सीता दृष्टि होइन, यस्तोमा पर्ने कुरा पनि नगर्ने, सङ्गत पनि नगर्ने, स्थान पनि नजाने, सम्यक दृष्टि उत्पन्न हुने, तपाईँको चाहिँ छलफल गर्ने, सम्यक दृष्टि उत्पन्न हुने स्थानहरूमा जाने, सम्यक दृष्टि उत्पन्न हुने व्यक्तिहरूसँग भेट्ने, धर्मदेशनाहरू श्रवण गर्ने, कुरा सुन्ने भन्दैमा फेरि जस्तो पायो त्यस्तोको सुन्ने हुँदैन। तपाईँको मिथ्या दृष्टि उत्पन्न हुने खाले त्यस्तो श्रवण गर्यो भने त पुण्य चट हुन्छ फेरि। हो, तपाईँको यो 10वटा पुण्य क्रियाहरू भनेको चाहिँ यो पुण्य संस्कारमा पर्छ क्या। यस्ता पुण्य संस्कार, यस्ता पुण्य अभिवृद्धि गर्ने संस्कारमा हुर्किनुपर्छ, संस्कारलाई अभिवृद्धि गर्नुपर्छ। तब तपाईँ यो पृथक जन भूमिबाट आर्य भूमिमा पुग्छ, पृथक जनबाट आर्य जन्ममा तपाईँ पुग्छ। अब त्यो भनेको के हो? तपाईँ श्रोतापन्न, सकृतागामी, अनागामीमा पुग्दै जान्छ। अब यो चारवटा कुराहरू तपाईँसँग छ कि छैन ल भन्नुहोस् त।
यद्यपि तपाईँ अहिले आर्य हुनु भइरहेको छैन, अहिले पृथक जन नै छ, तर तपाईसँग यी चारवटा गुणधर्म तपाईसँग छ भने तपाईँ ढुक्क हुनुहोस्, तपाईँ अब आर्यमा पुग्छ। तपाईँ श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त। अरहन्त गाह्रो भए पनि अनागामी, अरहन्त, अनागामी नभए पनि सकृदागामी, सकृदागामी नभए श्रोतापन्न त हुन्छ। ग्रस्तहरूले पनि श्रोतापन्न प्राप्त गर्न सकिन्छ मजाले। अरहन्त भाव अलिकति गाह्रै छ, तपाईँको पुण्य संस्कार थुप्रै चाहिन्छ, पूर्वजन्मको पुण्य संस्कार पनि चाहिन्छ त्यसको लागि चाहिँ, हैन? त्यो अरहन्त नै भएर जानको लागि। तर अहिले पनि तपाईँले पुण्य संस्कार अभिवृद्धि गर्नु भएको छ भने अर्को जन्मको लागि अरहन्त हुनको लागि हेतु बन्छ नि त। त्यो अरहन्तकै मार्ग हो हुन त, हैन? त्यसैले चाहिँ पुण्य संस्कार तपाईँले अभिवृद्धि गर्दै जानुभयो भने तपाईँ पृथकजनलाई त्यागेर आर्यमा पुग्नलाई देर लाग्दैन। तपाईँसँग छ कि छैन? ल हेर्नुहोस्, यो चारवटा कुरा तपाईँलाई म सोध्छु। अब सत्पुरुषहरूको सङ्गत तपाईँसँग छ कि छैन? अहिले सत्पुरुषहरूको सङ्गत नभए पनि मूर्खहरूको सङ्गतै त्याग्नुहोस् पहिला। मूर्खहरूको सङ्गत छुट्टिने बित्तिकै तपाईँको मूर्खहरूको बहिर्गमन भइसकेपछि सत्पुरुषहरूको आगमन हुन्छ। हेर्नुहोस् है, त्यसैले सत्पुरुषहरूको सङ्गत तपाईँसँग छ भने तपाईँ आर्य भूमिमा पुग्ने गुण छ तपाईँसँग, हैन? दोस्रो, धर्म श्रवण गर्नेमा कतिको दिलचस्पी छ तपाईँलाई? जस्तै धर्मका किताबहरू पढ्ने, धर्म उपदेशहरू सुन्ने, भन्तेहरूले देशना गरेको कुराहरूलाई चाहिँ मनन गर्ने, हैन? यस्ता कुराको कति तपाईँसँग दिलचस्पी छ, तपाईँसँग श्रद्धा, आस्था, गौरव कतिको छ? यसले पनि तपाईँलाई चाहिँ आर्यमा पुर्याउनको निमित्त ग्वाली गर्छ क्या, त्यसले सहयोग गर्छ क्या। आधार त्यो गुण हो, त्यो चाहिन्छ तपाईँसँग। कति मान्छेलाई त धर्म श्रवणै मन पर्दैन, धर्मका किताबहरू भन्यो भने त बाई बाई, दूरदर्शन एक पाना पनि पल्टाउने, एको पल्टाउने आँखा यसो यसो गरेर निराउँछ। नाना थरीका किताबहरू पत्रिकाहरू पढेर तपाईँको चाहिँ दिमाग घुम्ने खालेहरू चाहिँ पढेर चाहिँ काममा बसेर हैन सारा समय त्यसैमा खेर फालिरहेको हुन्छ। धर्मका कुराहरू पढ्यो भने त निदाउने, धर्मका कुराहरू पढ्यो भने त मन नपर्ने खाले हुन्छ नि त। त्यस्तो त भएन, त्यसले आर्य भूमिमा पुर्याउँदैन तपाईँलाई। अब कथाहरू सुन्ने कति मान्छेहरू हुन्छ नि त, बच्चैदेखि कति कतिको चाहिँ पुण्य संस्कार हुन्छ क्या। सानो सानो बच्चाहरू, बच्चा भए पनि सुनिरहन्छ, बुझ्न त उसले के बुझ्ला र होइन, तैपनि उसले सुनिरहेको हुन्छ क्या तपाईँको। त्यो पुण्य संस्कार भएको बच्चाहरू हो क्या त्यो। कहिलेकाहीँ तपाईँको कुकुरहरू, बिरालोहरू, गाईहरू, भैँसीहरू, कति कति के छ होइन जनावरहरू त तपाईँको भन्नेहरूले परित्तान गर्दाखेरि तपाईँको धर्मदेश नहुँदाखेरि त चुप लाएर सुनेर बसिरहेको हुन्छ। अब हुन त उसलाई के बुझ्ला र होइन, तै पनि सुनेर बसेको हुन्छ। त्यो पुण्य संस्कार भएकोहरू हो क्या त्यो चाहिँ, होइन। अब तपाईँसँग त्यस्तो चाहिँ कस्तो छ, मनमा कस्तो छ तपाईँको? धर्मदेशनाहरू बिस्तारै तपाईँको सुन्ने अब अभिवृद्धि भएर आएको आएन, धर्मदेशना सुन्नु मन छ कि छैन, होइन? सुन्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन, होइन? अब कतिले त भन्दैलाई त तपाईँको चाहिँ ओहो धर्मदेशना भनेको त साह्रै महत्त्वपूर्ण रहेछ बा, यो जन्ममा हामीलाई त यो लकडाउनले गर्दाखेरि बल्ल थाहा पाए धर्मदेशनाको महिमा, धर्मदेशनाको आनिसंस, धर्मदेशनाले कस्तोसम्म फल दिँदो रहेछ, धर्मदेशना सुन्नै पर्छ हो जिन्दगीमा भन्ने कुरा बल्ल यो लकडाउनमा हामीले थाहा पाए भन्ने। किन त भन्दाखेरि धर्मदेशना सुन्नु भनेकै त्यति बेलाको एउटा उपाय थियो समय बिताउने। अरू त कोरोनाको कारणले एक त त्रासै त्रास थियो, बाहिर जाउँ कोरोना फैलिएला, घरमा यताउता गरौँ पनि फैलिएला जस्तो हुँदाखेरि तपाईँको चाहिँ धर्मदेशना सुनेर तपाईँको त्यति बेला 2.5 घन्टा 3 घन्टासम्म देशना आउँथ्यो। त्यति बेला थाहा भयो मैले कहिले देशना सुन्दैन त, अब के गर्नु त, उपाय छैन त, ल त सुनौ भनेर सुनेको त अरे बाप्रे, धर्मदेशना त सुन्नुपर्छ जिन्दगी। अहिलेसम्म पनि हामीले छुट्याइरहेको छैन, देशना सुनिरहेको छ। अहिलेसम्म पनि हामी सयौँभन्दा बढी त हामी देशना सुन्ने उपासक उपासिकाहरू छन्।
किन त भन्दाखेरि थाहा पाए देशना त सुन्नुपर्छ हैन। अब त जाडो याम हो, कनमुसे खाएर पनि सुन्नुहोस्, बडा मुसरम खाएर पनि सुन्नुहोस्, घाम तापेर पनि सुन्नुहोस्, अहिले त ओछ्यानमा सुतेर पनि सुन्नुहोस्, कति मजा। तपाईँको फेसबुकमा आउने भएको जसरी पनि सुने पनि भयो, 3 खुट्टे मारेर सुने पनि भयो, 2 खुट्टे मारेर सुने पनि भयो, पलेटी कसेर सुने पनि भयो, भान्सामा खाना पकाएर सुने पनि भयो हैन। तपाईले चाहिँ तपाईको चाहिँ बैठकहरूमा त्यत्तिकै बजाइराख्दा पनि भयो, कोही मान्छे भेट्न आयो भने के बजाइरहेको छ भनेर चाहिँ एकछिन हाम्रो घरमा तपाईको चाहिँ पत्रिका सत्रिकाहरू राखिरहन्छ नि त, बैठकमा आएर एकछिन कुरेर बस्नु पर्दाखेरि के गरौँ के गरौँ हुँदाखेरि पत्रिकाहरू हेरेर बसे भने जस्तो बजाइराख्ने, धर्मदेशना पनि बजाइराख्ने हो घरमा। गुन्जायमान तपाईँको चाहिँ विमलो भन्देको साउन्ड गुन्जायमान, तपाईँको कटा कटा भन्डेको स्वरले मान्छेलाई चिनिसक्यो। भन्दैलाई नदेखिने मान्छेहरू पनि स्वरले ए विमलो भन्ने जस्तो हो, स्वर त देखे नि भन्छ। अब दिनदिनै सुन्यो, दिनदिनै सुन्यो त चिन्यो नि त स्वर। बजाइराख्ने हो तपाईँको चाहिँ। त्यो पनि तपाईँको धर्मदेशना श्रवण गर्ने त्यो बानी बसाल्नुपर्छ। र अर्को सम्यक दृष्टि, तपाईँको चाहिँ कर्मको फलमा विश्वास गर्ने, सत्य धर्मलाई ग्रहण गर्ने, त्यो पनि तपाईँसँग छ कि छैन हैन? त्यो पनि छ भने त पुण्य संस्कार पनि छ। तपाईँ दानशील भावनादि कुशल कर्ममा लागि पर्नु भएको छ, अघि जस्तो 10 पुण्य क्रियामा तपाईँ लागि पर्नु भएको छ भने त तपाईँले पक्कै पनि मार्गफल पाउँछ, तपाईँले आर्य पुद्गल हुन्छ। तपाईँ यसलाई निरन्तरता चाहिँ दिँदै जानुहोस्। अहिले नभरिएको मात्रै होला, बिस्तारै भर्दैछ होला क्या, आर्य हुने त्यो पुण्य भर्दैछ होला, त्यो पुण्य भरेपछि तपाईँ आर्य हौ। यसरी उपासक उपासिकाहरू, आर्य भूमि भनेको चाहिँ अपाय दुर्गतिमा पतन गर्ने हो भने यो पृथक भूमि भनेको चाहिँ तपाईँको अपाय दुर्गतिमा पतन हुने क्लेशहरू हुन् भने यो आर्य भूमि भनेको चाहिँ मार्गफलमा प्रतिष्ठित गर्ने गुणधर्म हो। अब हामीलाई दुःख र अशान्ति नचाहनेहरूले त पृथकजनलाई त्यागेर आर्य भूमिमै पाइला टेक्नुपर्छ। श्रोतापन्न, सकृदागामी, अनागामी र अरहन्त हुनुपर्छ। अनि तपाईँले आफ्नो जीवनलाई धन्य बनाएको हुन्छ, धन्य बनाएको हुन्छ हैन। अब जीवन त शून्य शून्य हो, अब जीवनलाई शून्य शून्य मात्रै बनाउने हो कि धन्य धन्य बनाउने हो, त्यो चाहिँ हाम्रै हातमा छ। के चाहनुहुन्छ, जीवनलाई शून्य शून्य बनाउने कि धन्य धन्य बनाउने? म त धन्य धन्य नै बनाउँछु। अब तपाईँहरूको के कुरा हो, तपाईँहरूले आज दिनभरिमा सोध्नुहोस् हैन। ल त उपासक उपासिका, आजको लागि यति नै गरौँ, आजको लागि यति नै गरौँ। अब यहाँ चाहिँ हाम्रो आज पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्ने उपासक उपासिकाहरूको नाम पनि एकचोटि अनुमोदन गर्नुपर्छ हैन। यहाँ चाहिँ यो 4 गते, यो 3 गते, ल यहाँ 3 गतेको पनि छ, 1 गतेको पनि छ। यो 3 गतेदेखिको भन्नु पर्ला, यो 3 गते 1 गतेदेखिको, ल 1 गतेदेखिको चाहिँ भन्छु म। सानो राजा शाक्य शोभा शाक्य बाट चाहिँ रु 25,000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। त्यस्तै गरी हिरा शोभा शाक्य उपासिकाबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 10,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी पद्मदेवी बच्चाचार्य उपासिकाले पनि यो फागुन महिनाको मासिक श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी श्री शोभा शाक्य उपासिकाबाट पनि 10,555 श्रद्धा दान व्यक्त गर्नु सक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी मासिक रूपमा श्रद्धादान व्यक्त गर्दै आउनुभएका लेता पुचबाट माघ र फागुनको गरी जम्मा 16,000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी प्रभा कंसाकार लाजिमपाटबाट पनि रु 3,000 मासिक श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। त्यस्तै गरी यहाँ अरू पनि छ उपासक उपासिकाहरू, जस्तै यहाँ चाहिँ सानो काजी पद्मकुमारी शाक्य यो फागुन महिनाको भनेर श्रद्धादान व्यक्त गर्न जानुभएको।
त्यस्तै गरी मीरा कुमारी गुवाजो चैत्र महिनासम्मको भनेर रु 4000 पनि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्दै आउनुभएका उपासक उपासिकाहरू धेरै धेरै साधुवाद छ। त्यस्तै गरी यो चाहिँ यो के हो, यो पनि अनुमोदन गर्नु बाँकी छ कि क्या हो? यो चाहिँ देखिदिनु त, कहिलेको यो, कहिलेको, कति गतेको? यहाँ पनि एउटा छ हाम्रो। ल एकजना यो चाहिँ हाम्रो यहाँ छ है, यो इन्दिरा कंसाकार र परिवारहरूबाट भनेर पनि यो अस्ति चाहिँ यो त्रिपिटक पाठको लागि भनेर पनि रु 15,000 है। अनि त्यसपछि अशोकमान सिंह तुलाधर फ्यामिलीबाट रु 5,000 श्रद्धादान व्यक्त गर्नुभएको छ। त्यस्तै गरी डोनेसन फर्म भनेर चाहिँ लेख्नुहुन्छ दिल्ली रत्न तुलाधर रु 1000, आयुष्मा तुलाधर 1000, शोभा तुलाधर 1000, इन्दिरा तुलाधर 1000, साधना तुलाधर 1000, इभा तुलाधर 1000। यो चाहिँ मन्थली माघ महिनाको भनेर चाहिँ श्रद्धादान पनि व्यक्त गर्नुभएको छ है। जम्मा जम्मी उहाँहरूले चाहिँ श्रद्धा दान पठाउनु भएको रु 26,000 श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। त्रिबोधि विपश्यना ध्यान केन्द्रपट्टि अथाह श्रद्धा राख्नुहुने दानी दाताहरूलाई जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि श्रद्धा व्यक्त गर्न चाहन्छु। र रमिला श्रेष्ठ उपासिका अन्तर्राष्ट्रिय त्रिपिटक च्यान्टिङ पाठको लागि रु 5000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ भने उहाँले त्रिबोधि विपश्यना ध्यान केन्द्रको रु फागुन महिनाको श्रद्धा दान रु 1000 श्रद्धा दान पनि पठाउनु भएको छ है। अनि त्यसपछि अरू यहाँ चाहिँ लेखेको त छ कता, यही त हो हैन, यति नै होला, फेरि थप्यो भने अरू भनौँला है। त्यसपछि यहाँ अर्को पनि छ, उपासिका सबिना शाक्य उपासिकाबाट पनि तपाईको यो फागुन महिनाको मासिक सदस्यता रु 1000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ भने त्रिपिटक च्यान्टिङको लागि रु 15,000 पनि श्रद्धा दान गर्नुभएको छ। साधु अनुमोदन गरिदिनु हुन भनेर पनि उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँको सबिना शाक्य, सत्य शाक्य, सादिक शाक्य, निलु शाक्य, सुमन शाक्य, श्रमण निस्ना शाक्य, निलम जितेश शाक्य सकल परिवारबाट भनेर भन्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। र भोलि मिति यो बुधबारको सुस्वास्थ्य कामना गरेर पनि उहाँहरूले रु 2000 भोजन दानको लागि पनि उहाँहरूले चाहिँ श्रद्धा दान व्यक्त गर्नुभएको छ। श्री पञ्चमीको दिन अस्ति कार्यक्रम पनि भएको हुनाले चाहिँ मैले यो चाहिँ गर्न पाइनँ, आज चाहिँ अनुमोदन गरिदिएँ। ल धेरै धेरै साधुवाद छ। त्यस्तै गरी तपाई अर्को छ, अर्को त यहाँ चाहिँ कुन चाहिँ होला त, ल अर्को चाहिँ म भोलि पर्सि भनौँला कि है। ल त उपासक उपासिका आजको लागि यति नै गरौँ, धेरै समय पनि गइसकेको छ। यो पुण्यको अनुभवलाई श्रद्धेय गुरुवर ज्ञान पुण्यको महास्थविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिता सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणी तपाईँ हामी सबैका वीरजन भएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित सुख मङ्गल र कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो।
इदं नो ञातिनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।